मलाई अब यो घरमा एकछिन पनि बस्नु छैन। म र सीता तपाईँहरूको घरमा कहिले पनि फर्केर आउँदैनौँ अब।
सीता दुई जिउको छे भनेर सासू र नन्दले शङ्का गर्छन्। त्यसमा ससुरा बुवा पनि सामेल हुन्छन्। डाक्टर आएर चेकअप गराउँदाखेरि त सीता गर्भवती होइन रहेछन्। त्यसपछि जगतले मेरो श्रीमतीलाई अनावश्यक शङ्का गर्ने, दुःख दिने यो धेरै पहिलेदेखि गर्दै आउनुभएको हो तपाईँहरूले, अब म तपाईँहरूसँग बस्न सक्दिनँ भनेर घर छोडेर सीता र जगत भने निक्लिसकेका छन्। कहाँ जाने कता जाने केही टुङ्गो थिएन।
त्यसो भए अब कहाँ जाने?
अहिले सलमानको पुरानो घरमा गएर बसेका छन्।
सम्मानको एउटा पुरानो घर छ, त्यसले त्यो घरमा बस्न दियो भने हामी त्यहीँ गएर बस्छौँ।
एकैछिन यो भिडियो हेर्नुहोस् त। सीता दुई जिउको छे भनेर सासू र
त्यसो भए अब कहाँ जाने?
सम्मानको एउटा पुरानो घर छ, त्यसले त्यो घरमा बस्न दियो भने हामी त्यहीँ गएर बस्छौँ।
नन्दले शङ्का गर्छन्। त्यसमा ससुरा बुवा पनि सामेल हुन्छन्। जब जगत र सीता त्यो घरबाट निक्लिरहन्छन्, बुबा आफूले आफूलाई नै धिक्कारिरहेका छन्। मैले गर्दा मेरो छोरा बुहारीलाई मैले घरबाट निकालिदिएँ भनेर आफैले आफैलाई नै धिक्कारिरहेका छन्। बुढी र छोरीको लैलैमा लागेर मैले छोरा बुहारीमाथि शङ्का गरेँ भनेर आफैले कहिल्यै रक्सी नखाने मान्छे पनि रक्सीको कुलतमा फस्न लागिसकेका छन्। कहिले नखाने मान्छे एक्कासी रक्सी खाँदाखेरि रातिसम्म त्यहीँ बस्छन्। सृष्टि र आमा भने रातभरि कुरेर बस्छन्, रातिसम्म कुर्छन् कहाँ जानुभएको होला भनेर। तर घर आइपुग्दाखेरि खुट्टै टेक्न नसक्ने गरी रक्सी खाएर आइपुग्छन्। त्यसपछि यो घरमा कसैको केही मतलब छैन, जसले जे गर्दाखेरि पनि हुन्छ भन्दै बाउ आफैले आफैलाई धिक्कारिरहेका छन्। सृष्टि भने यो सब हामीले गर्दा भएको हो, हामीले जे गरे पनि मलाई नि लाग्यो सबै पाप जति भनेर भगवान्सँग पुकारिरहेका छन्। नगर्नु गल्ती गरिहाले, अब आफै सुध्रिएर आफै सचेत बन्नुपर्छ। सृष्टि पनि आफ्नो आमाको लैलैमा लागेर भाउजूमाथि शङ्का गर्दाखेरि यो सब भएको हो। आमा त सासू हो, यत्रो महिना माइतमा बसिसकेपछि अलिअलि शङ्का त गर्छन्, तर बिना ठोस प्रमाण बिना नै यसरी शङ्का गर्न पनि उचित हुँदैन थियो। अहिले नर्सले चेक गर्दाखेरि सीता गर्भवती नभएको प्रमाण पुष्टि भइसकेपछि जगत त्यो घरमा बस्नै मानेका छैनन् कि जगतले त्यो घर छोडेर राम्रो गरे त ठिक गरे। तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट गरिदिनु होला।